Hello guys, नमस्ते and welcome back to my YouTube channel. धेरै पोर्चुगल आएपछि धेरै लामो समयपछि आज एउटा भिडियो बनाउँदैछु म। विशेष गरेर पोर्चुगलमा अहिले सेफलकको विषयलाई लिएर एकदमै न्युजहरू बनिरहेका छन्। टिकटकदेखि लिएर अन्य सामाजिक सञ्जालहरूमा। अब चाहिँ पोर्चुगलमा सेफलक बन्द भएको, अन्य देशबाट आउनको लागि गाह्रो हुने यस्ता विभिन्न कुराहरूलाई लिएर चाहिँ अहिले तपाईँहरू सम्पूर्णले चाहिँ अब सामाजिक सञ्जालमा भिडियोहरू देखि नै रहनु भएको छ। त्यही विषयलाई लिएर चाहिँ टिकटकमा सुनिराखे तापनि, अन्य सोसल मिडियामा देखिरहेका तापनि मेरा आफ्नै फ्यान्स फलोवरहरू जो सब्सक्राइबरहरू हुनुहुन्छ उहाँहरूले चाहिँ के हो यसको विषयमा एउटा भिडियो बनाइदिनु अथवा भनिदिनु पर्यो के हो भनेर पर्सनल म्यासेज पनि गर्नुभएको छ मलाई होइन। त्यो भएर पनि मैले यो भिडियो चाहिँ आज चाहिँ यसो थोरै समय निकालेर, कार्यव्यस्तताको बावजुद पनि मैले थोरै समय निकालेर अहिले पछिल्लो समय भिडियोहरू बनाउन पाइरहेको छैन। अलिकति यहाँको कन्डिसन टाइमिङहरू नमिलेर पनि मलाई अलिकति समय म्यानेज गर्न गाह्रो भइरहेको कारणले गर्दा पनि मैले भिडियोहरू पोस्ट गरिरहेको छैन युट्युब लगायत टिकटक अन्य सामाजिक सञ्जालमा। सो अब मैले सुनेर जाने अनुसार होइन, बुझेअनुसार अहिले चाहिँ यहाँको सेफ लक अथवा फाइल लक पनि भन्छ होइन, त्यो चाहिँ अहिले बन्द छ। र कहिलेसम्मको लागि बन्द हुने हो, कहिले खुल्छ भन्ने बारेमा चाहिँ जानकारी छैन। भोलिको दिनमा खुल्ला या नखुल्ला होइन, अब त्यस्तो चाहिँ फिक्सै चाहिँ भइसकेको छैन। र पनि अहिलेको हकमा भन्ने हो भने अहिले चाहिँ बन्द नै छ, अहिले बन्द छ। त्यो साइड नै सेफको साइडै खुलिरहेको छैन होइन, साइडै बन्द छ। हामीले पनि आफ्नो तपाईँको मेल र पासपोर्ट हालेर ओपन गर्दाखेरि तपाईँको साइडै खुलिरहेको छैन। अहिले साइडै पनि बन्द गरेको छ भने अफिसियली कामहरू त पक्कै पनि बन्द नै भइसकेको छ। र कहिलेसम्म भन्ने कुरोमा चाहिँ केही पनि फिक्स छैन। र तपाईँ हामी जो जहाँ छौँ, जहाँ काम गरिरहेको छौँ, अहिलेको स्थितिमा यो कन्डिसनमा चाहिँ तपाईँहरू अहिले पोर्चुगल आउने सोचमा हुनुहुन्थ्यो, आज भोलि अथवा यही हप्ता अथवा यही महिना आउने यदि सोचमा हुनुहुन्थ्यो भने अहिलेको समयमा तपाईँले अलिकति हतार नगरिकन बस्नुहोला। अन्य कुनै समाचार आए, त्यस्तो फेरि खुलाए, अन्य केही भए म त्यसको बारेमा भिडियोहरू पनि बनाएर तपाईँहरूलाई इन्फर्मेसन दिने कोसिस गर्नेछु। तर अहिलेको समयमा भने अहिले बन्द नै छ। त्यो भएर तपाईँहरू जहाँ काम गर्नु भइरहेछ त्यहीँ काम गरिराख्नुहोस्, अथवा तपाईँले अन्य अरू कन्ट्री पोर्चुगलको विकल्पको रूपमा चाहिँ अन्य कन्ट्रीहरू जस्तै स्पेन, फ्रान्सहरू, इटाली यस्ता अन्य कन्ट्रीहरूलाई पनि तपाईँले आफ्नो गन्तव्यको देशमा राख्न सक्नुहुन्छ भने अहिले पोर्चुगलको लागि भनेको चाहिँ हाल तपाईँहरू नआउनुहोस्, यहाँ फाइल लक छैन। फाइल लक नभएपछि यहाँ तपाईँले आएर काम गर्नुको कुनै औचित्य छैन। पेपर नबनिने भएपछि पोर्चुगलमा आउनुको कुनै फाइदै छैन होइन। न यहाँ राम्रो स्यालेरी छ, न राम्रो काम छ। त्यो भएर तपाईँले अहिले जुन देशमा तपाईँ बस्नुभएको छ त्यही देशमा बसिरहनुहोस्। अब पछिल्लो समयमा फेरि खुलेछ भने तपाईँहरू आउन सक्नुहुन्छ, तर अहिलेको लागि चाहिँ बन्द नै छ। र यो चाहिँ जहाँसम्म यहाँको गभर्मेन्टले चाहिँ यसलाई चाहिँ अलिकति टाइट गर्ने, बन्द गर्ने, आउने अहिले आप्रवासीहरूलाई चाहिँ बन्द गरेर यहाँ जो आइसकेर सेफलक गरिसकेका छन् ती मान्छेहरूलाई चाहिँ सहजै 6 महिना वर्ष दिनभित्रमा कार्ड उपलब्ध गराउने, तिनीहरूलाई चाहिँ लिगलाइज गराउने भन्ने यहाँको अहिले सरकारको मेन उद्देश्य रहेकोले गर्दा पनि अहिले त्यो अहिले नयाँ आउने मान्छेहरूको डकुमेन्टेसनको लागि चाहिँ बन्द गरेको छ। र हजुरहरूले आउने सोचमा हुनुहुँदैछ भने अब केही समय चाहिँ तपाईँहरू नआउनु होला, अथवा तपाईँ छोड्ने नै सोच गरिसक्नु भएको छ भने अन्य देशलाई रोज्नु होला। अहिलेको समयमा पोर्चुगल तपाईँको लागि उचित हुँदैन। यहीँ आइसकेर फाइल लक नगरेका साथीहरूलाई पनि अहिले फाइल लक गर्न गाह्रो भइरहेको छ, जसको चाहिँ सोसियल फिनान्स बनिसकेर पनि उहाँहरूले फाइल लक गर्न पाउनु भएको छैन। र तपाईँहरू अहिले चाहिँ नआउनु होला। यहाँ आउनुभन्दा तपाईँहरूले चाहिँ अन्य युरोप देशहरू चाहिँ ट्राई गर्नुहोला। यहाँ यहाँको स्थिति भनेको अहिलेको कन्डिसनमा जो यहाँ छ उहाँहरूको लागि राम्रै पनि हुन्छ होइन। अब यहाँ विशेष गरेर आउने मान्छेलाई रोकिदियो भने यहाँको मान्छेलाई काटिदिने, यहाँको मान्छेले काम पाउने, यहाँकोहरूले काम नपाउने, रुमको समस्याहरू सबै तपाईँ हामी तमाम नेपालीहरू जो चाहिँ यहाँ आउन चाहने चासो राख्ने हामी सम्पूर्ण नेपालीहरूले थाहा भएकै कुरो हो होइन। त्यो भएर पनि अब यो यदि त्यसरी रोकिदिएर अन्य आप्रवासीलाई रोकिदिने हो भने चाहिँ यहाँका मान्छेलाई चाहिँ अलिक सहज हुन्छ। यहाँ अब अहिले रुम पाउने, काम पाउने, कार्ड बनिने अनि लगायत फ्यामिली डेटहरू पनि चाँडो चाँडो खुल्ने, यस्ता विभिन्न जुन समस्या हामीले भोगिआएका छौँ त्यस्ता समस्यामा चाहिँ अलिकति केही न केही राहत पुग्ने देखिन्छ होइन। त्यो भएकोले अहिलेको समयमा चाहिँ तपाईँ त्यहाँबाट नहिँड्न नै म हजुरहरूलाई यही भिडियो मार्फत अनुरोध गरेँ र आउँदो दिनहरूमा फेरि अन्य भिडियोहरू पनि लिएर आउने नै छु। अहिले अलिकति व्यस्तताको कारणले गर्दा हो। जसले मेरो भिडियोलाई हेरेर साथ दिनुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। हस्त।